हामी रुएनौँ कि, सिटी बजाएनौँ कि, भोको बसेनौँ कि, घेराउ गरेनौँ कि, सबै चिज गर्यौँ। तर देशमा सरकार छ, यहाँ फेरि अन्धकार छ। देशमा सरकार छ, सिंहदरबारमा सरकार छ, गाउँघरमा अन्धकार छ। फेरि पनि उज्यालो नेपाल हुँदै थियो, फेरि अन्धकार बनाउने सरकारले तानाबाना भन्दैछ। तसर्थ हामी के भन्छौँ त भन्दा सङ्घर्ष समितिका अध्यक्षले विज्ञप्ति मार्फत सबै कुरा भनिसक्नु भएको छ, थप्नु पर्ने केही छैन। जहिले पनि अत्याचारको अन्त्य नै हुन्छ। सत्ययुगमा मधुकैटभहरूको अन्त्य भएको थियो। द्वापर युगमा कंस दुर्योधनहरूको अन्त्य भएको थियो। त्रेता युगमा रावणहरूको अन्त्य भएको थियो। यही कलियुगमा पनि ठुला ठुला तानाशाहहरूको संसारमा अन्त्य भएको छ। भर्खरै श्रीलङ्काका तानाशाहको पनि अन्त्य भएको छ। नेपालका तानाशाहको त 2064मा अन्त भएको थियो। अब नव उदयमान तानाशाहको अन्त्यको लागि नेपालमा हामीले नयाँ नारा ल्याएका छौँ, ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको बेल। पत्रकार मित्रहरू, तपाईँहरूको टाउकोमा 85,000 विदेशी ऋण छ। आजै जन्मेको बच्चाको टाउकोमा पनि 85,000 रुपियाँ ऋण छ। अब देशमा 27 लाख दिदीबहिनीहरू लघुवित्तबाट पीडित हुनुहुन्छ। त्यस्तै 2 लाख नेपालीहरू कालो सूचीमा हुनुहुन्छ। त्यस्तै 5 लाख सहकारी पीडित हुनुहुन्छ। त्यसैको हाराहारीमा मिटरबाजी पीडित हुनुहुन्छ। पासपोर्ट मात्रै बनाएर विदेश पलायन हुने युवाको सङ्ख्या 50 लाख छ। पासपोर्ट नबनाएर विदेश जाने युवाको सङ्ख्या 60 लाख छ। देशमा 2 करोड 93 लाख जनसङ्ख्या छ। करिब 1 करोड 10 लाख मान्छेहरू बाहिर छन्। गाउँमा युवाहरू छैनन्, मलामा जाने मान्छे भेटिँदैन। सहरका पसलहरू बन्द छन्, सानो गल्लीमा 10-10 सटरहरू बन्द छ, पसल बिक्री छ, सटर खाली छ भन्ने लेखेको छ। यो अवस्था ल्याउने को हो? पत्रकार बन्धुहरू राम्रोसँग लेखिदिनुहोस् तपाईँहरू। यो ल्याउने को त भन्दाखेरि वर्तमान सरकारको नाइके नै हो। यो नेपालमा युवाहरू बेच्न सुरु गरेको आजबाट होइन, सन् 1816बाट सुरुवात गरेको छ। नेपाली युवा इस्ट इन्डिया कम्पनीलाई बेचे बापत नेपाल सरकारलाई सरकार चलाउनको लागि वार्षिक 2 लाख ब्रिटिस सरकारले दिएको थियो। अहिले पनि युवाहरू बेचेर रेमिटेन्सबाट यहाँ भ्यू टावर बनाउँदैछन्। पानी जहाज आउँदैछ, नेपालमा आइसक्यो। रेलवे छुकछुक छुकछुक गर्दै रेल पनि यहाँ आइसकेको छ। घर घर उसको ग्यासको चुल्हाहरू जलिराखेका छन्। अब बाँकी के छ? अब यहाँका शासकहरू नेपाललाई मानव मुक्त गर्न चाहन्छन्। अवस्था त्यस्तै देखिएको छ। किनभने 60 लाख जो पासपोर्ट बनाएर गएका 50 लाख मान्छेहरू छन्, ती मान्छेहरू करिब करिब 50% त फर्किँदैनन्। 25 लाख मान्छे त घटाए त। अब गर्नु जस्तै राजा महेन्द्रकै पालामा खोलिएका उद्योगहरू धमाधम यी शासकहरूले बेचेर खाए, अनि गरिबीको हालत यही छ। यही लघुवित्तीय संस्थाको संस्थापक डाक्टर मोहम्मद युनुसले नोबेल पुरस्कार लगायत 6वटा मेडल प्राप्त गरेका छन्। सायद हिजोबाट बङ्गलादेशको सरकार प्रमुख उनै भएका छन्। जसले बङ्गलादेशलाई बनायो, बङ्गलादेशका अपदस्थ भएका शासकले उनलाई 50औं मुद्दा लगाएर देश निकाला गरेका थिए। बङ्गलादेशी जनताले उनै डाक्टर मोहम्मद युनुसलाई ल्याएर फेरि बङ्गलादेशको प्रमुख बनाएका छन्। पत्रकार मित्रहरू, यहाँ बल जति तल ठोक्छ, तल दबाउँदा माथि उफ्रिन्छ, त्यसरी बङ्गलादेशको स्थिति अब नेपालमा पनि आउन लागेको छ। यही सूचना तपाईँहरू लेख्नुहोस्। जबसम्म नेपाली जनता ऋणमुक्त हुन्न तबसम्म नेपाल बन्दैन, यो लेखेर राख्नुहोस्। ऋण यो शासकहरूलाई त कुनै डर छैन, युवा बिक्री गरेको छ, यहाँका किसानलाई ठगेको छ, शासन चलाएको छ, नदीमा पुल छैन, भ्यू टावर बनाइराखेको छ, सरकारी स्कुलमा पढाइ छैन, बोर्डिङलाई लाइसेन्स दिइरहेछ, सरकारी अस्पतालमा औषधि छैन, निजी हस्पिटल खोल्न लगाइराखेको छ। कसको लागि सरकारले काम गर्छ त भन्दा वित्तीय माफियाहरूको लागि मात्रै गरिरहेको हुन्छ। यो नेपालको सरकार नेपाली जनताको होइन, कुनै वित्तीय माफियाको हो भन्ने मलाई लाग्छ। वित्तीय माफियाका बाहेक अरूको हुँदै होइन। किन होइन त भन्नुहुन्छ भने बडा अचम्म रहेछ। यहाँ 16 जना मारवाडी परिवार, 10 जना नेपाली धनाढ्य परिवार, 25 जना विदेशी गुलाम नेताहरूले यो देश चलाइराखेका छन्। अब म यही पत्रकार सम्मेलनबाट के सन्देश दिन चाहन्छु भने आउनुहोस्, आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा लागौँ। जबसम्म नेपालमा आर्थिक क्रान्ति सम्पन्न हुन्न त्यसपछि यी नेताहरूले भनेका केवल सपना मात्रै हुनेवाला छन्, केवल मृग तृष्णा बाहेक अरू केही पनि हुनेवाला छैन। क्रान्ति क्रान्ति, आर्थिक क्रान्ति, नेपालले क्रान्ति झेल्यो। सुरुमा पृथ्वीनारायण शाहको नेपाल एकीकरणको क्रान्ति झेल्यो, त्यसपछि राणाहरूको दमन झेल्यो, 2007 को क्रान्ति झेल्यो, 2017 को कुलाई झेल्यो, 2028 को झापा आन्दोलन झेल्यो, 2046 को जनआन्दोलन झेल्यो, 2052बाट 2063 62 63 को जनयुद्ध झेल्यो, 62 63 को आन्दोलन झेल्यो। ती जतिखेर नेपालमा दलाली आएको थिएन तबसम्म नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा सहयोग प्रदान गर्थ्यो। नेपालबाट भियतनामलाई सहयोग दिएको छ, नेपालबाट श्रीलङ्कालाई सहयोग दिएको छ, नेपालबाट मालदिप्सलाई सहयोग दिएको छ। अहिले यो साउनको महिना चिउरा खाने दिन रहेछ, कहिले हो अस्ति 15 गते चिउरा इन्डियन, दही डुप्लिकेट, नेपाल किसान कृषि प्रधान देश, लाजै मर्नु छ, अब के भन्नु। अनि रोपाइदियोस् त्यो अरे असार 15मा गमलामा रोपाइराख्ने हाम्रा देशका नेताले के देशमा समृद्धि ल्याउँछन् त? यो कथा चित ल्याउँदैन। यो सबैको जड के हो त भन्दाखेरि आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिले मात्रै सम्भावना हुन्छ, नत्र सम्भावना हुँदैन। त्यसैले हामीले के भनेका छौँ त भन्दाखेरि आर्थिक क्रान्ति ल्याउनको लागि स्थायित्व, देशमा स्थायित्व छैन। पद्म शमशेरको पालाबाट अहिलेसम्म स्थायित्व छैन। देशमा पञ्चवर्षीय योजना हुन्छ, सरकार प्रमुख 1.5 वर्ष हुन्छ, एउटाले शिलान्यास गर्छ, अर्को आए फेरि त्यसैमा शिलान्यास गर्छ, काम पुरा नहुँदै उद्घाटन गरिहाल्छ। जस्तै उदाहरण तपाईँहरूको अगाडिको धरहराको काम पुरा भएको छैन, त्यहाँ उद्घाटन भइसकेको छ, हतारमा उद्घाटन भइसकेको छ। त्यसैले हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो 9 बुँदे प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर भनेका छौँ। कम्तीमा प्रत्यक्ष निर्वाचित सत्ता प्रमुख भएछ भने 5 वर्ष त टिक्छ।
त्यसकारण पहिले हामीले स्थायित्व भनेका हौँ। स्थायित्व भइसकेपछि सुशासन आउँछ। 5 वर्ष टिक्ने राष्ट्र प्रमुखसँग यहाँको स्थायी सरकार अर्थात् ब्युरोक्रेसी टेर्छ, नत्र टेर्दैन। यहाँ ब्युरोक्रेसी नै अब त जेल हाल्छ भन्ने पनि डर छैन, मरिन्छ कि भन्ने पनि डर छैन। यहाँ सबभन्दा धेरै भ्रष्टाचार कहाँ हुन्छ भने कानुनमा हुन्छ, हेर्नुहोस् है। त्यसपछि भ्रष्टाचार धेरै कहाँ हुन्छ? अख्तियारमा हुन्छ। त्यसपछि भ्रष्टाचार जताततै हुन्छ। वडा कार्यालयमा मृत्यु दर्ताको प्रमाणपत्र लिने हो भने त्यहाँ पनि घुस दिनुपर्छ। क्या गजब छ हाम्रो देश भ्रष्टाचारमा चलेको। यी समग्र व्यथितिहरूको अन्त्य गर्नको लागि बङ्गलादेश बनाउन जरुरी छ। आदरणीय पत्रकार मित्रहरू, मध्यमवर्गीय तबकाहरू र नेपाललाई समृद्धितिर लिन चाहने आदरणीय देशवासी आमा बाबु, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपालमा स्थायित्वको लागि, सुशासनको लागि नेपालमा तत्काल बङ्गलादेशको सरह सङ्घर्ष अगाडि बढाउनु छ। अब हामी लघुवित्त पीडितहरू हाम्रा माग 15 दिनभित्र सरकारले कार्यान्वयनतिर गएन भने त्यसको परिणाम सत्ताधारी यो सिंहदरबारले बेहोर्नु पर्नेछ।